कीर्तिपुरको खोक्रो भाषणका कारण विवादमा तानिए नेपाली कांग्रेसका महामन्त्री गगन थापा। शीर्ष नेता जस्तै गफाडी बनेको भन्दै युवा नेता गगन थापाको सामाजिक सञ्जालमा चर्को आलोचना। दर्शकवृन्द, अस्ति उपनिर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कीर्तिपुरको चुनावी सभालाई गरेको सम्बोधन यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने गगन थापाको चर्को आलोचना भइरहेको छ। उक्त भाषणकै क्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्ना प्रतिनिधिलाई जिताएको खण्डमा 6-7 वर्षमै कीर्तिपुरमै बसेर महिनाको 2 लाख 3 लाख कमाउन सकिने बनाउने र खाडी तथा इजरायल जस्ता देशहरूमा जानु नपर्ने अभिव्यक्ति दिएका थिए। उनको यही अभिव्यक्ति पछिल्लो समय सामाजिक सञ्जालमा ट्रोल बनिरहेको छ भने अत्याधिक व्यक्तिहरूले यही भिडियो सेयर गर्दै गगन थापाको आलोचना गरिरहेका छन्।
कीर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही कीर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
कीर्तिपुरका जनताहरूलाई खुसीको खबर है। बाह्र करा थियो अरे हिजो त कीर्तिपुरका जनताहरूलाई मोबाइलबाटै कीर्तिपुरको डाँडामा बसेर 4-5 लाख कमाउने बनाइदिने अरे। घरबाट बानी हुन्थ्यो यो जाडा डाँडो कता कता छ जानु होला है, पैसाभन्दा अरू ठुलो कुरो केही छैन के रे। ल है, बधाई छ कीर्तिपुरका जनताहरूलाई। अनि पत्याउने तिनी भ्रष्टाचारीका छाउराहरूले ताली पड्काएर उही गरेका थिए, हिँ बरे तिनी जनता।
शीर्ष नेता जस्तै युवा नेता किन यति धेरै गफाडी भयो भन्दै गगन थापालाई प्रश्न गरिरहेका छन् र गगन थापाको उक्त दाबी पुग्नेमा आशंका व्यक्त गरिरहेका छन्। आखिर किन गगन थापामाथि पछिल्लो समय सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ? किन विवादका घेरामा तानिरहेका छन् गगन थापा? आउनुहोस्, गगन थापा यसरी विवादमा तानिनुको पछाडिका विभिन्न कारणहरूबारे चर्चा गरौँ। विगत 70 वर्षदेखि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा नेपाली कांग्रेस सत्तामा रहनु। दर्शकवृन्द, 2006 सालमा नेपाली कांग्रेसको स्थापना भएपछि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा नेपाली कांग्रेस विगत 70 वर्षदेखि नेपालको केन्द्रीय सत्तामा रहेको छ। यसबीचमा करिब 12 पटकभन्दा बढी त नेपाली कांग्रेसको नेतृत्वमै सरकार गठन भइसकेको छ भने नेपाली कांग्रेसले प्रधानमन्त्रीकै रूपमा देश चलाइसकेको छ। 70 वर्षदेखि कांग्रेसले देश चलाएको भए तापनि देशमा पर्याप्त मात्रामा रोजगारीको स्थापना गरेको छैन। यसकै कारण यतिबेला करिब 80 लाख युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा आफ्नो परिवार छोडेर विदेशिनु परेको छ। तर त्यही पार्टीको नेताले चुनावी सभालाई सम्बोधन गर्दै आगामी 8-10 वर्षभित्र नेपालमै बसी बसी महिनाको 2 लाख 3 लाख कमाउने बनाउन सकिन्छ भन्दै खोक्रो भाषण दिएपछि विवादमा तानिनु स्वाभाविक नै हो। विगत 70 वर्षदेखि गर्न नसकेको काम आगामी 8-10 वर्षभित्र गर्ला भनेर कसरी पत्याउने? कारण नम्बर 2, गगन थापा स्वयंको भूमिका। गगन थापा पहिलो संविधान सभादेखि लगातार सांसद बनिरहेका छन्। हालसम्म उनी 4 पटक प्रतिनिधि सभा र संविधान सभाको गरी सांसद बनिसकेका छन्। विगत 15 वर्षदेखि प्रत्यक्ष रूपमा सांसदको भूमिका निर्वाह गरिरहेका गगन थापाले 5-7 वर्षमा कीर्तिपुरलाई प्रति व्यक्ति 2-3 लाख कमाउने बनाउन सकिन्छ भन्नु आफैमा हास्यास्पद विषय हो। जबकि उनले आफ्नै निर्वाचन क्षेत्रको कपनमा एउटा ढलको व्यवस्थापन गर्न सकेका छैनन्, न त व्यवस्थापनका लागि सहजीकरण नै गर्न सकेका छन्। जुन ढल व्यवस्थापन नहुँदा प्रत्येक वर्ष बर्खामा कपनवासीले दुःख पाउनु परेको छ। जबकि उक्त ढल व्यवस्थापन गर्नका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्लो समय राम्रो काम गरिरहेका छन्। 15 वर्षमा एउटा ढलको व्यवस्थापन गर्न समन्वय गर्न नसक्ने नेताले 8-10 वर्षभित्र प्रति व्यक्ति 2 लाख 3 लाख कमाउने बनाउन सकिन्छ भन्दा कसरी पत्याउने? कारण नम्बर 3, आशा लाग्दो युवा नेताको सस्तो प्रचारका लागि अपत्यारिलो भाषण। अझै पनि नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई आशा लाग्दो नेताकै रूपमा हेरिन्छ। तर पछिल्लो समय उनले दिँदै गएका अभिव्यक्तिहरू आफैमा विवादास्पद र हास्यास्पद बन्दै गइरहेका छन्। कुनै समय कांग्रेसले उद्योग धन्दा बेचेर राम्रो गर्यो, देशले उद्योग धन्दा चलाउने होइन भन्दै विगतको समयमा नेपालका उद्योग धन्दा बेचिएकोमा गर्व गर्ने नेपाली कांग्रेसले अहिले आएर पर्यटन मार्फत प्रत्येक युवाले 2-3 लाख कमाउने बनाउन सकिन्छ भन्दै चुनावमा सस्तो लोकप्रियताका लागि गरिएको भाषण धेरै नेपालीहरूलाई अपत्यारिलो लागिरहेको छ। यस्तै अपत्यारिलो भाषणका कारण पछिल्लो समय गगन थापा विवादमा तानिएका छन्। यस्ता भाषण अघिल्लो पुस्ताका नेताहरूले नेपाली जनतालाई धेरै सुनाइसकेका छन्। तर आशा गरिएका युवा नेताहरू सस्तो भाषण र सस्तो प्रचारबाजीमा भन्दा पनि नतिजा देखाउनेतर्फ लाग्नुपर्ने हो। तर आशा गरिएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा स्वयं नै पछिल्लो समय यस्ता अपत्यारिलो भाषण गर्दै हिँड्न थालेका छन्। यही कारण पनि पछिल्लो समय गगन थापा सामाजिक सञ्जालमा ट्रोलको शिकार बनिरहेका छन् भने दिन प्रतिदिन उनका फ्यान फलो पनि घटिरहेका छन्।
रवि लामिछाने विरुद्ध कपोकल्पित र भ्रमपूर्ण समाचार सम्प्रेषण गरिएको भन्दै कास्की प्रहरीले विज्ञप्ति मार्फत गरायो गम्भीर ध्यानाकर्षण। दर्शकबिन, केही दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेका विरुद्धमा श्रृङ्खलाबद्ध रूपमा सङ्गठित तरिकाले समाचारहरू सार्वजनिक गरिएका थिए। रवि लामिछानेले हस्ताक्षर गरेको चेक भेटिएको, प्रहरीले चेक देखाउन साथ रवि लामिछाने झसङ्ग झस्किएको, अतालिएको, डराएको, जवाफ दिन नसकेर बार्दलीमा आएर घोरिएर बसेको जस्ता हेडलाइन राख्दै समाचार सम्प्रेषण गरिएको थियो। उक्त समाचारको रवि लामिछानेले हिरासतबाटै आफ्ना पार्टी प्रवक्ता मनिष झा मार्फत खण्डन गरेका थिए। अन्ततः हिजो साँझ कास्की प्रहरीले एक विज्ञप्ति निकाल्दै रवि लामिछानेका विरुद्धमा र अनुसन्धान चलिरहेको विषयमा कपोकल्पित, झुटा र अपुष्ट समाचार सम्प्रेषण गरिएको भन्दै गम्भीर ध्यानाकर्षण गराएको छ। उपचुनावको दौरान रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको बदनाम गराउने उद्देश्यका साथ अथवा नियोजित तरिकाले रवि लामिछानेले 50 करोडको शङ्कास्पद कारोबार गरेको, अमेरिकाबाट पैसा आएको लगायतका हेडलाइन राखेर पनि समाचार सम्प्रेषण गरिएको थियो। यी यावत विषयमा एक विज्ञप्ति निकाल्दै कास्की प्रहरीले उक्त समाचारको खण्डन गरेको छ। यो हेर्नुहोस्, कास्की प्रहरीले जारी गरेको विज्ञप्तिमा यस्तो भनिएको छ। सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल सहज बनाउन नागरिकको सुशिक्षित हुने हकको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्की अत्यन्त संवेदनशील रहेको बेहोरा अवगत गराउँदछौँ। सूचनाको हक सम्बन्धी ऐन 2064 मा व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचना प्रवाह गरिने छैन भन्ने प्रावधान अन्तर्गत गोपनीयता कायम राख्नुपर्ने विषयमा समेत केही सञ्चार माध्यममा अनुसन्धानको क्रममा रहेको विषयवस्तुहरूमा समाचार बनाउनका लागि यस जिल्ला प्रहरी कार्यालय कास्कीको कुनै पनि आधिकारिक र औपचारिक स्रोत बिना नै यस कार्यालय र अनुसन्धानमा खटिएका अधिकृत भनी स्रोतको रूपमा उद्धृत गर्दै गरिएको समाचार सम्प्रेषणप्रति यस कार्यालयको ध्यानाकर्षण भएको छ। अपराध अनुसन्धान तथा कारबाही जस्तो संवेदनशील विषयमा संवेदनशील भई सूचना सम्प्रेषण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय कास्की हार्दिक अनुरोध गर्दछ भन्दै कास्की जिल्ला प्रहरीले यस्तो विज्ञप्ति जारी गरेको छ।